त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिएकी छिन्। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेक अफको अन्तिम पोइन्टमा पुगिसकेको थियो। 81 विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले गर्दा फर्काइएको विमानका कर्मचारीले जवाफ दिए। उनले भनिन्, सांसद कठायतले विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको बताएकी छिन्। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको बताएका छन्। प्राविधिक समस्याका कारण होइन, दुई चार जना यात्रुबीच विवादले गर्दा हो हल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्, उनले भनिन्। नागरिक उड्डयन मापदण्ड अनुरूप यात्री बीचको विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यमा लैजानुपर्ने हुन्छ।